हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। ल है हजुरहरू, तपाईँहरू फेरि पनि सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू चाहिँ बहिनीको घरतिर आएको छु अहिले चाहिँ भने धानबारीमा। यहाँ के के लगाएको रहेछ त बहिनीले अब चाहिँ हेर्न जाँदैछु। के भयो अरे?
यो तपाईँ घरमा ल्याएको अम्लाको बोट हेर्न
आम्ला ओ यो त पछाडि रोपेको हो यो धान त, किन अलिक सानो?
सिधै लागेर भन्छ यसो म
ए ए अच्छा अच्छा, सेतै लागेर। ओ
एकपल्ट मरे जस्तो भयो होइन, ला मरेछ भन्दा मरेन,
मर्दैन, पत्ता सबै जान्छ नि त यसको त, यसको पत्ता सबै झर्छ।
यत्रो भइसक्यो, म यत्रै हुन आँटिसक्यो।
यसको चाहिँ मुनि मुनिको हाँगालाई काटिदिनु नि, माथि माथि हुन्छ कान्छी जुगाहरू हुन्छ होला है।
छैन त्यस्तो
यो चाहिँ आम्लाको बोट, ठुलो खालको आम्ला पो त। के के लायो होला। आमामामा, अदुवा त थोरै छैन, सुठुनी रोपेर छ हो यहाँ त।
अदुवा
यहाँदेखि यता चाहिँ यो के कच्छु कच्छु हो कि पिँडालु, ए जुगा।
दुई खालको छ
अनि यहाँ चाहिँ के लायो?
दाल,
के दाल लायो? ए कालो दाल हो होइन?
त्यही हो।
ए यहाँ चाहिँ दाल रोपेको रहेछ हौ, पर उति दाउरा छ। यहाँ सुठुनी रोपेको रहेछ यसरी। अनि यो जति पनि देख्दै हुनुहुन्छ सबै धानबारी हो। यता सुपारी, यहाँ त हिँड्नु हुँदैन है अहिले, देख्नुभयो भने कराउनु मात्रै हुन्छ। घाँस काट्नलाई ठिक छ, बिहान बेलुका गाईलाई यसो घाँस काटिहाल्नलाई। ए लौ हेर, यस्तो भई बनाइराखेको रहेछ बारी त। म यहाँ फेरि कति महिना, ल कति महिनाको बाद आएँ होला कान्छी? 2 महिना होइन होला, बेसी भयो कि क्या हो। कति लगाएको रहेछ को अदुवा त, बाफ्रे बाफ्रे। माउ निकालेको छैन नि यसको। यतापट्टि चाहिँ घर बनाउँदै हुनुहुँदो रहेछ अङ्कलहरूको यहाँबाट। ओहो लु हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ। ऊ उहाँ माछा मार्दैछन् है दुई भाइले चाहिँ माछा मार्दैछन्। हामी दुई दिदी बहिनी चाहिँ बारी हेर्न निस्क्यौँ। ऐ ला, यो अदुवामा पनि यस्तो हुँदो रहेछ त नि, के भएको? ओइ मोटु किरा लागेछ त यहाँ पनि है। यस्तो भएछ अदुवा पनि ला, अरू ठाउँमा छैन त नि। के भयो? माछा मारेको हेरेको? कहाँनिर बिचको कालो देख्यो?
गोलो मात्रै छ माथि,
अँ यो किन साँच्ची? अँ मैले देखेँ। के हो के हो यस्तो? मेरो बहिनीको घर कति सुन्दर देख्दैछ लु।
तर सुन्दर देखिन्छ यतापट्टि यो साइडबाट।
राम्रो देखिन्छ नि। वरिपरि सबैतिर धानबारीले घेरेको छ। तरकारी खाने बारी पनि अब सबै धान लगाइसक्यो नि, तरकारी खाने ठाउँ चाहिँ छैन। ला हल्दी चाहिँ एउटा मात्रै भयो, अब आउने बार आउने साल हुन्छ। रहरी पनि थोरै रोपेको छ रहेछ यो बार त। आइपुग्यौँ अम्बक फेरि यहाँ पनि यस्तै भएको रहेछ बिचरा हाम्रोमा। हाम्रो त घरै गनाएर छ हौ, घरै गनाएर। यहाँ पनि बगानमा आएको रहेछ। मिठो छ होला र यो
होइन टिपी हेरौँ न
टिपी हेरौँ। नजा है, लड्छ मात्र बित्थामा धानबारीमा।
आफ्नो।
हँ नजा, म घरबाट यस्तो हुन्छ भनेर म प्लान गरेर यहाँ आएको थिएँ भने लिएर आउँथेँ नि, के गर्नु र, प्लानै नगरी आएँ। चिया बगान कटहर सबै सकियो कान्छी।
हामीले त खाइने मोडे पनि
किन?
कतिखेर पाक्यो कतिखेर झऱ्यो के थाहा पाइने।
हाम्रो चाहिँ एउटा बोटको बोटमै कुहिएछ भनौँ न, कहिले पाकेको थियो होला अन्त होइन, कुहिएछ बोटको बोटमै। बाफ्रे लु हेर्नुहोस् चाय बगान, यो जति पनि छ सबै बहिनीहरूकै हो, सबै सबै। कान्छे यो कालो अदुवा हो?
होइन
ऊ त के हो अनि?
कुन चाहिँ फुलपत्ता भएको हल्दी,
उयो अँ, अनि यो त्यो अर्को हल्दी हो, यो अर्को हल्दी छ त,
हल्दी
त्यो कालो हल्दी होला है। कति ठुलो छ यहाँ
होइन, मलहरू बेसी भयो जस्तो भयो।
हो र?
तपाईँहरू उयो खानुहुन्न त्यस्तो त्यो माने
के? अँ अघि मलाई भन्दै हुनुहुन्थ्यो, मैले त मानेको सब्जी त मैले भने त कसैले दिएर खाएको थियो भने त्यो अलगै हुन्थ्यो कि, आफूले बनाएर खाएको त खोइ म। हँ
ट्राई गर्ने कस्तो मिठो हुन्छ।
हुन्छ, तर मैले बनाएर पनि मलाई चाहिँ यो आउने आइडिया आएन है, मलाई खाने आइडिया।
आउनु बताइदिन्छु, तपाईँलाई म सिम्पल तरिकाले बताइदिन्छु बनाउनु।
ल कहिले भन्यो भने मलाई अघि आन्टीले पनि खुब भन्नुभयो यसको बारेमा, तर मलाई चाहिँ कसैको घरमा गएर या फिर कसैले बनाएर दिएको थियो भने चाहिँ नि खानालाई हुन्थ्यो। त्यो बारी
कहाँ सफा गर्नुभएको थियो हेर्नुहोस् न।
ए यहाँ पनि फर्सी त छ कि छैन नि, यस्तो रहेछ है, छैन होला नि फर्सीको मुट्टाहरू त सबै त पानीले यस्तो हुन्छ नि। कति दिनमा घाम लागेको आज फेरि। यो हो क्या हल्दी, यति ठुल्ठुलो भएको रहेछ हल्दी त बाबा। ओ यो बोट यताको यो रुख हाम्रै हो, मोटी यो हाम्रै हो होइन?
डाँडादेखि यता मात्रै हाम्रो
ल खै ल खै, मलाई तेजपत्ता चाहिँ लिइजानु पर्ने थियो।
जानु नि।
अहिले के के चाहिँ बोकेर हिँड्नु नि,
त्यो अचार लिएर जानु।
के के चाहिँ लिएर जानु भने के के थोक चाहिँ बोक्नु, बोक्नलाई पनि। कहिले टिपेको हाम्रो पत्ती?
कस्तो टिपेको यहाँनिर थुप्रै खान्थ्यो मान्छेले।
ल के हो यो,
दाना चियापत्तीको दाना।
के को दाना हो यो? ओ चियापत्तीको दाना हो। के हुन्छ यो खायो भने? केही हुँदैन त होला नि।
के भयो मिठो लाग्छ नि।
घाम आएर आइपुग्यो। ए दुध माने रहेछ, दुध माने दुध माने, तर खोइ निम्बु त मेरोमा थोरै छैन, कति खाने। तर मलाई यसको आइडिया भएन क्या। ए दुध माने
निम्बु छ भने त यो पनि लाँदा हुन्छ नि डन्ठा।
डन्ठा पत्ता चाहिँ कोकाइ जस्तो हुँदैन।
एउटा कुकुर दिदी यो
मलाई आइडियै छैन कि यो नखाएर होला, यो कति मान्छे लगेर खाएको रहेछ। ल हुन्छ, म यो बार तैँले भनेको उयसमा गर्छु नि। मलाई कति मिठो लाग्छ गाभा नि, कति मिठो लाग्छ नि भनेर भिडियोहरू बनाएकोहरू देख्छु कि।
होइन नि, दुई खालको हुन्छ होइन। एउटा चाहिँ खेततिर पाउँछ नि, देख्नुहुन्छ नि बाटोभरि हुन्छ नि, त्यो चाहिँ कोक्यो हुन्छ। यो चाहिँ यसरी जसरी खायो कोक्याउँदैन।
ल हो र।
यो चाहिँ दुध माने हो नि त, त्यो चाहिँ कचुवै दुध माने हो।
यो दुध माने मलाई थाहा छ।
यति होइन, यस्तो मात्रै टिप्नु, यस्तो मात्रै।
ल मेरो बहिनी उता छ, अलि छिप्पिएको वालाको भएन, अरूले लिएर गएको होला नि त। ऊ तेरो पछाडि थियो नि त्यो टिप्न
सुन्नु न, यो भाँचियो छोरी लिएर आउनु पर्ने यतिकै आउनु।
पर्दैन हो। यी यस्तो कलिलो हुन्छ होइन, यो कलिलो हुन्छ होइन,
त्यो कलिलो पनि त्यो अचार खाँदा हुन्छ।
अचार खाँदा हुन्छ हो। त्यो ऊ त्यो टिप भनेको हो, त्यो टिप्दैन।
कुन चाहिँ
ऊ त्यो ऊ फिँजिँदै गरेको।
यो
ऊ यहाँ पनि छ। अब कति रहेछ नि खानेहरूलाई त नि। ए यस्तो रहेछ। यो चाहिँ मलाई खानु आएन क्या प्रायः। यहाँ पनि छ रहेछ, ले मलाई हातमा दे त, मोबाइल गोजीमा हाल्न।
तपाईँलाई यसो निक्लेको नगर्नु न, छोड्नु न। उता पनि छ नि त, उता पनि छ, यहाँ पनि छ।
ल मलाई यो बनाएर अब साह्रै भने कि ट्राई गर्छु।
तपाईँलाई म एकदम तपाईँलाई म के
आमामामा उहाँदेखिको यत्रो छ बारी नै खानेलाई।
ल।
म यसलाई भुइँमै राख्छु ल।
तपाईँ यस्तो भन्नुहुन्छ, त्यो राम काका भन्ने हुन्छ नि, त्यो शिव मन्दिरमा चाहिँ एउटा बिहारी घरमा बस्नुहुन्छ क्या, भाँडा बेच्ने अङ्कल। कति लान्छ यति एक बोरा?
अनि के गर्नु त्यत्रो?
ए आन्टीहरूले त पकौडा बनाउँछ अरे, फ्रिजमा हाल्छ अरे, यसलाई सुकाएर राख्छ अरे, अनि खान्छ अरे।
ल हो र, प्लेन आयो। यहाँ मैले सानो देखेको थिएँ क्या, यहाँ सानो। ल लिएर गएँ हेरौँ न त, दाल साल बनाएर ए जस्तो आउँछ त्यस्तै, मन पऱ्यो भने खान्छु, मन परेन भने म खाइनँ है भन्छु। सब्जी नै हुन्छ।
सब्जी हुन्छ, यस्तो हुन्छ नि, ठुल्ठुलो लानुभयो भने चाहिँ नि
यस्तो यस्तो चाहिँ के हुन्छ अचार चाहिँ?
अचार हुन्छ।
यो डन्ठा पनि खानुहुन्छ होइन?
डन्ठा चाहिँ अचार हुन्छ ठुल्ठुलो चाहिँ, मसिनो चाहिँ कलिलो चाहिँ सब्जी हुन्छ।
ल जे जे हुन्छ होस्। यहाँ मैले गुबा गुबा आएको चाहिँ हेर्नु पऱ्यो। यो चाहिँ मलाई मन परेको थियो कि, तर साह्रै नै भयो। हामी चाहिँ जङ्गली सब्जी खोज्नु थाल्यौँ। जङ्गली पनि के जङ्गली भने पहिले मान्छेले लाएकै त हो। यस्तो लानुपर्छ अरे हजुरहरू, यसरी टिप्नुपर्छ। ए पीडालुको गाबा दुध माने रहेछ है हजुरहरू, दुध माने। लु कलिलो कलिलो पात चाहिँ खाने। यहाँ आएर टिपिसक्यो नि, कहाँ पुगिसक्यो यो टिप्दै टिप्दै। यो त बारीतिर त नलगाउने है जुस।
यसको मुनिको डन्ठा हुन्छ नि, भोलि पर्सि ठन्डा महिना कस्तो निकालेर खान्छ।
डन्ठा कि साप्रा हौ?
मुनिको मुनि साँप्रा हुन्छ।
साप्रा भन्छ होइन यसलाई त।
साप्रा हो साप्रा, कति खाने।
जाउँ उता।
साँच्चै भन्नु हो भने साथीहरू, मलाई चाहिँ यो यसको आइडिया छैन है, मलाई खानु। कता जानु उता?
उतानिर आफ्नोपट्टि हिँड्नु।
आफ्नैमा जाने? यो पनि हुन्छ कान्छी, यहाँ हेर्न छ नि दुइटा हेर्दा राम्रो रहेछ क्या। नटिप्नु, टिपेपछि छाक पुग्ने टिपै।
उता टिप्दा हुन्छ, यहाँ पनि छ नि त।
अँ आफ्नोमा पनि छ, ठिक छ। मैले कहाँ देखेर आएँ।
आलु मिसाउँदा हुन्छ नि त।
ए जेसुकै मिसा, तर अब मैले अब यहाँ भेटेपछि चाहिँ नछोड मलाई। अब
अन्त कहाँ राख्नुभयो अहिले चाहिँ?
बाटामा छ, मैले चाहिँ बाटामा राखेको छु कि। ल हेर्दै कति कलिलो भेटाएँ। मेरो भिडियो चाहिँ खोइ कस्तो भइराखेको छ होला, हेर्नुहोस् त है कति धेरै। फेरि पनि भन्छु साथीहरू, मलाई चाहिँ यो खाने आइडिया छैन है। मलाई चाहिँ यति साह्रो आइडिया छैन, यो मैले खाना नजान्ने चिज हो।
सब्जी खानु कि चिकन बनाउँछु म तपाईँलाई अचार गर्छु ल।
अब तैँले के गर्छस् कसो गर्छस् मलाई थाहा छैन। मलाई साह्रै सिकाएको भएर चाहिँ मैले त्यसरी निकाल्दैछु है त हजुरहरू। मलाई यति साह्रो आइडिया चाहिँ छैन। यति कलिलो कलिलो देख्छु क्या म त, फेरि लोभी हो, लोभ त अनि लाग्ने। यति कलिलो कलिलो हेर्नुहोस् त। ए यहाँ यो होइन, ए ल
यहाँबाट छिरौँ ल।
हाम्रो बारीमा टिपिस् तैँले त्यहाँको बाटोको लेस। अब हाम्रो बारीमा जान आँटेको है हजुरहरू। अब चाहिँ हाम्रै बारीको टिप्न आँटेको। पत्ती बारी, पत्ती बारी, यो सबै पत्ती बारी हाम्रै नै हो हजुरहरू। हाम्रो भन्दा ऊ यो मोटीको मोटु जाँदैछ खोइ। ओ यसको चोप लाग्छ नि है, लाग्छ नि, कस्तो अप्ठ्यारो। त्यसो नि एउटा दुई खेप बनाएर खाने हो सुनिस्, दुई खेप बनाएर खाने हो। एक खेप अर्को खालको अर्को टाइपमा, एक खेप अर्को टाइपमा। जुगा चाहिँ नहोस् है, मलाई फेरि डर लाग्छ जुगादेखि चाहिँ, जुगा चाहिँ नहोस्। ओइ कुकुरको हो के हो दिनमै? अनि यहाँ तल पनि थियो त हेरिस् गुबा, यहाँ पनि छ। कहाँ राखौँ हौ? ऊ त्यहाँ हेर्नु नयाँ आएको रहेछ ऊ अगाडि।
खोइ
गाउँमा त जति जे नै सब्जी नै नलाए पनि खान पाइन्छ। अगाडिको हेर त, ऊ अगाडिको यहाँ हेर्न है, ऊ अगाडि हेर्दा सिधा हो त्यो।
यो कहाँ आएको छैन यो, छिपेर गइसकेछ।
आएको त हो। कसरी देख्दा कलिलो देख्दैछ त नि। म यहाँ तलको त ऊ त्यो तल हेर्छु ल,
यस्तो ऊ यहाँनिर छ नि त।
म एकछिन यहाँ हेर्छु, म तँ त्यहाँ जा। हो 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 हो, यो चाहिँ छिपिहालेछ कि क्या हो? यस्तो चाहिँ नहुने, तर यो पनि कति राम्रो होला हुने ठाउँमा चाहिँ है। हाम्रो यहाँ चाहिँ धेरै भएर छिपियो। हेर्नुहोस् त यो कति कलिलो कलिलो रहेछन्। कता हो के हो यस्तो कराएको? ल हेर्नुहोस् हजुरहरू, चियाबारी कति छ त चियाबारी। यहाँनिर चाहिँ मरेर है हजुरहरू, अनि सुपारी लाग्छ। ओ सुपारी सुपारी छ यता यसरी। हजुरहरू अब चाहिँ म यता जाँदैछु, त्यहाँ भएको टिप्छु अनि हामीलाई एक छाक हुन्छ होला। तर फेरि पनि भन्छु मलाई यो खाने यति आइडिया छैन हजुरहरू। यहाँ कटहरको बोट, कटहर कति खाएँ यो बार। यहाँ रहेछ अर्को पनि म टिप्नु पर्यो।
घर निस्केर आउँछु।
ए यति टिपेँ, ल हेर्नुहोस्। अब हामी घर जाने, घर जाने, अँ ठुलो मम्मी घरपट्टिबाट जाने। ल हामी निस्क्यौँ। टिपिस त होला नि त्यहाँको त। ऊ यहाँ रहेछ अझै। ए एउटा देखेँ मैले, कति सानो गुबा आएको रहेछ। होस्, उतापट्टि पनि छ रहेछ, छोडिदिउँ, परसस त भयो होला। अँ मैले नि यहाँ नि ल्याएको छु। आज गुबा टिप्ने रहेछ। होइन यहाँतिर हेर्दा लोभ लाग्दो के कति। ऊ त भित्र कलिलै रहेछ। ल अब चाहिँ हामीले धेरै गाबा धेरै टिप्यौँ हजुरहरू, यस्तो यस्तोहरू। अब चाहिँ हामी निस्क्यौँ है। यहाँ बम्बु पनि रहेछ, घरतरु लगाएको छ यस्तो। मेरो चाहिँ यति धेरै एरिया हुन्थ्यो भने के गर्थ्यो होला। ल आइपुग्यौँ है। यहाँ रोपेको रहेछ घरतरु। ककेक यहाँ फर्सी हुँदो रहेछ। फर्सी गट्टा लागेको छैन है। जाम।
कहिले खाइसक्नु त्यो? दुई छाक दुई छाक त हुन्छ नि।
दुई छाक बनाउनु पर्छ, दुई छाक बनाएर खानुपर्छ। यहाँतिर त्यसरी रहेछ। आमामा पाइप के को पाइप हो यो? बोरिङ ए उयसमा लाउने, बारीमा लाउने, चिया बगानमा।
पानी बगानमा हो, बगानमा।
आमा यति बेला पनि यो फुल फुल्दै रहेछ।
कुन फुल?
ए यो मलाई फेभरेट फुल छ, फुल त मनपर्छ। हस् त हजुरहरू हेर्दै गर्नुहोला। ल ओहो नरिवलको फुल झर्नु थालेछ यहाँनिर, के भएको नि। ल आइपुग्यौँ, हेर्दा हेर्दै घर आइपुग्यौँ। उहाँबाट हामी छिरेर गएका थियौँ हो, ती बगान घुम्यौँ। अनि त्यहाँबाट के अरे कच्छुको पीडालुको गाबा टिप्यौँ। अब कसरी खाने हो के हो आइडिया छैन, टिप्न चाहिँ टिप्यौँ। अनि हामी हेर्नुहोस् न बनाना कस्तो दामी भएछ है, बनाना यस्तो भएछ। यहाँ पनि कतिवटा लागेको नि, दामी भएछ बनाना। ल हेर्नुहोस् त मौसम यस्तो छ, ए माथि माथि छ घाम त। ल हजुरहरू, गरम थाके पनि हजुरहरू। ल हेर्दै गर्नुहोला। हेर्नुहोस् यति लिएर आयौँ हामीले पिँडालुको साप्रा गाबा यति धेरै छ।
एउटा उखु पनि काटेर हाल्दै भाइले खान्छ।
अब काट्नुपर्छ उखु।